गत पुसदेखि रुघाखोकी र ज्वरोले स्थानीयवासी बिरामी पर्न थालेका थिए। समयमा उपचार नभए यसले ठूलो रूप लिने बताउँछन् उनापानीका स्थानीय अकिल कार्की।
सिजनल रुगाखोकी पुसको पहिलो हप्ताबाट व्यापक रूपमा फैलिएको, अधिकांश त्यहाँका बासिन्दाहरू बिरामी भएर गाउँमा हाल कुनै किसिमको औषधि नरहेको र स्वास्थ्यकर्मी पनि नभएको, केही किसिमको अवस्था रहिरहने हो भने एकदमै ठुलो महामारीको रूपमा त्यो रोग फैलिने र रोग फैलिएको 1.5 महिना हुन्जेलसम्म पनि सम्बन्धित गाउँपालिकाको कुनै किसिमको पहल पनि नगरेको, त्यसैले रोगको न्यूनीकरणको लागि सम्बन्धित सरोकारवाला निकायहरूले पहल गरिरहन सबैमा विनम्र अनुरोध गर्दछु।
उनापानीमा औषधि छैन भने सर्केघाट गाउँपालिका स्वास्थ्य शाखाले दिएको औषधि पनि सकिएको छ। विशेष गरी वृद्ध वृद्धा, बालबालिका र दमका बिरामी बढी प्रभावित भएको स्थानीय पुसे कार्कीको भनाइ छ।
उपचार गर्ने मान्छे पनि छैन यहाँ हाम्रो वडामा। उपचार गर्ने मान्छे हुनु परेन। उपचार गर्ने मान्छे को छन् यहाँ? उपचार के यहाँ हाम्रो हलो भन्नेले गर्ने, या बाउजू गर्ने?
मौसमी रुघाखोकी फैलिएको खबर आउने बित्तिकै गाउँपालिकाले उपलब्ध औषधि पठाइसकेको दावी गरेको छ। उनापानी गाउँमा स्वास्थ्य संस्था नहुँदा यो समस्या आएको बताउँदै सर्केघाट गाउँपालिका स्वास्थ्य शाखा संयोजक सन्तोष धामी।
भर्खरै औषधि सकिएछ, अनि औषधि सकिए भन्ने कुरा गरे। सामान्य रुघाखोकी हो, त्यस्तो छैन भनेर म आएर वडा अध्यक्ष र अनमीसँग कुरा गरेको थिएँ मैले। अब बिरामी त छन्, तर पुरै गाउँ नै पुरै बिरामी भन्ने छैन। रुघाखोकीको चाहिँ बिरामी अलिक बढी नै छन्। त्यो स्वास्थ्य संस्था नभएको वडा हो, आधारभूत स्वास्थ्य केन्द्र बन्दैछ। अनि हामीले औषधि दिए पनि अनमीले औषधि चलाउन नसक्ने भयो।
अत्याधिक चिसोका कारण अस्पताल तथा स्वास्थ्य चौकीमा पुग्ने बिरामीको संख्या बढेको हो। मौसमी रुघाखोकीका कारण हालसम्म सर्केघाट गाउँपालिका वडा नम्बर 3 उनापानीका 55 वर्षीय रङ्गमल फडेराको मृत्यु भएको वडा अध्यक्ष गजबहादुर रावलले बताउनुभयो।
हल्का हल्का तपाईँको त्यो बिमारी हुने, रुगा बेप्रो लाग्ने, बिमारी रुघाखोकी त भइरहेकै छ हजुर होइन। 40-50 जना बिमारी छन्, एकजना अस्ति मरे, धेरै सामान्य पनि त होइन।
उनापानीमा मात्र नभई जिल्लाभरि नै मौसमी फ्लूका बिरामीहरू बढेका छन्। गएको पुस 27 गतेदेखि माघ 10 गतेसम्म जिल्लाको चङ्किली गाउँपालिका वडा नम्बर 6 मेलछामको मासीधारामा जुनकला साई, प्याउली साई, गौरीकला सार्की र जुनराम सार्कीको मृत्यु भएको चङ्किली गाउँपालिकाका उपाध्यक्ष भीमला साईले बताउनु भएको छ।
रुघाखोकी लाग्ने, ज्वरो आउने अनि त्यत्तिकैमा बेहोस हुने त्यस्तो भइरहेको।
जिल्ला अस्पतालका अनुसार दैनिक 40 देखि 50 जना बिरामी उपचारका लागि आउने गरेका छन्। बिरामीको संख्या बढेको हो भने उपचारका लागि औषधि र पूर्वाधारको समस्या देखिने स्वास्थ्यकर्मीको भनाइ छ।